हेलो नमस्ते, आज पनि म उपस्थित भइसकेको छु नन्दिका थापाको च्यानलमा। आज हामी जोर डाँडा के गरे डाँडा जोर जाँदैछौँ। गायक होइन क्या, के अरे फेरि भनिदिनु त, डाँडा जोर जाँदैछौँ। अब एकजना साथी छुट्नु भएको छ, उहाँलाई पर्खिँदैछौँ हामी। अटोमा टक्क पारेर जाँदैछौँ, ढक्क पारेर। लाज लाग्यो भने मुख छोप्नु के, एउटा गीतै छ नि, लाजलाई मुख छोप निर।
हेलो गाइस, नन्दिका थापा युट्युब च्यानललाई धेरै माया गरिदिनु होला, सब्सक्राइब, सेयर, सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट पनि गरिदिनु।
के कुचेको?
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
के मागेको क्या बाबुले? पैसा दिनु न अरे के? कहाँ बसेर आउनु के बस्न?
मेरो छोरालाई भित्र राख्नु न।
कतिजना छौँ हामी एउटा अटोमा? 10 जना एउटा अटोमा। ड्राइभर ज्यूलाई चाहिँ मान्नै पर्छ। एउटा अटोमा 10 जना छौँ रे। गफै हो कि साँच्चै हो?
साँच्चै हो।
बच्चा लिएर 10 जना।
बच्चा सुद्धा 10 जना। साँच्चै भिडियोको चक्करमा म यहाँबाट भक्कै झऱ्यो भने के हुन्छ? यसरी अडिनु पर्यो। दसैँमा दशा लाग्छ होइन? ब्याग त अप्ठ्यारो भएको छैन, मान्छे अप्ठ्यारो भएको छ, बरु काखमा राख्नु भए आउँछु। अब डाँडा जोरमा चाहिँ हरियालीको साथमा अब हामी देखिनेछौँ। बाटो भनेको यस्तै हो, रमाइलो घमाइलो, बेसी रमाइलो, अनि हिँड्दा साह्रै नै रमाइलो।
टिसिङ के बोकेर आउनु भएर पारीबाट भैँसेनी बोकेर आयो।
पावर ल्याइदिनु भएको अरे माइत। ए घर आफ्नै घर, त्यही भएर त ढिलो आउनु भएको रहेछ नि। एकजनाको सिट।
उनको महिमाको प्रचार गरौँ, उनको महिमाको प्रचार।
हरियाली हेर न, कति हरियाली देखिएको है।
प्रचार गरौँ, उनको महिमाको प्रचार गरौँ।
कहिले चोकमा निस्केर हामीलाई अप्ठ्यारो बोलाउनु होला भनेको त।
दुरु दुरु रुन्थ्यो मेरो यो मन, दुःखभरि वचन पढेर प्रेमको प्रमाण दिनुभयो उनले, लागि क्रुसमा चढेर।
शक्ति छ अपर हाम्रो पिताको, शक्ति छ अपर हाम्रो पिताको, यो वचनको।
हाम्रो अगुवाई श्रीकृष्ण सरको हो, फेरि जोरदार ताली।
हुनुहुन्छ। परमेश्वर पिताको लागि जोरदार ताली। यसरी नै हर हमेसा उत्साहित भएर परमेश्वर पिताको काम गर्नुहोला। परमेश्वर पिताले भरिपूर्ण आशिष दिनुहुन्छ र हामीले पाइरहेका पनि छौँ। अब परमेश्वर पिता हजुरलाई हृदयदेखि नै धन्यवाद येशू मसीहको नाउँमा। मेरो नाम चाहिँ यानी समय खामचात मिग्जन, मध्यबिन्दु 13मा बस्छु। मैले सुसमाचार पाएँ दिदीबाट, ग्रहण गरेँ माया म्याडमद्वारा। उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। म परमेश्वर पिताको योजनाद्वारा चलेको चाहिँ 6.5 वर्ष भयो। 6.5 वर्षको अन्तरालमा बहुतैको आशिष दिनुभएको छ परमेश्वर पिताले। मलाई मात्र होइन, हामी सबैलाई दिनुभएको छ, हो कि होइन त? फेरि पनि परमेश्वर पिताको लागि जोरदार ताली। सत्य वचन परमेश्वर मार्गदर्शन सामाजिक संस्थाका संरक्षक हुनुहुन्छ हाम्रो आदरणीय श्री कृष्ण सरजी लगायत राधिका म्यामजी, उहाँको सम्पूर्ण परिवारको लागि पनि जोरदार ताली। सत्य वचन परमेश्वर मार्गदर्शन केन्द्रीय संस्थाका अध्यक्ष हुनुहुन्छ हाम्रो निरञ्जन पाण्डे सरजी लगायत उहाँको सम्पूर्ण परिवारको लागि पनि जोरदार ताली। र हरेक ठाउँ ठाउँमा जुन कि यसै संस्थामा कार्यरत हुनुहुन्छ सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, फेरि पनि उहाँहरूलाई पनि सुसम्मानका साथ जोरदार तालीले सम्मान गरौँ। र यसै नलपुर संस्थाका सदस्य हुनुहुन्छ हाम्रो सपना मिस, उहाँको सम्पूर्ण परिवारको लागि र सपना मिसको लागि पनि जोरदार ताली। परमेश्वर पिता हजुरलाई हृदयदेखि नै धन्यवाद येशू मसीहको नाउँमा। मलाई पनि परमेश्वर पिताले गवाही वचनको लागि अगुवाई गरिदिनु भयो।
र प्रवेश गरेको 6 पुगेर 7मा लागेछ। परमेश्वरको सानी छोरी भएर हिँडाल्नु भएको आज 7 वर्षको सन्तान बनाउनु भएको छ र परमेश्वरको ग्रहण गरेको मिसको हातद्वारै र परमेश्वर पिताले 6 वर्षको अवधिमा कि हामीले बोकेर हिँड्न पर्थ्यो भने र हामीले भरौटे लाउन पर्ने, गाडीमा हाल्न पर्थ्यो भने गाडी भरिएर पनि नआत्ने गवाही हामीलाई दिनुभएको छ, सबैलाई पनि दिनुभएको छ, हो कि होइन? र परमेश्वरको सन्तान छोराछोरी ज्ञानी हुन्छ। परमेश्वरको सन्तान छोराछोरी
छिमेकी बजेद्वारा बज्यैहरूलाई पनि हिँडी भरिपूर्ण आशिष। होइन, हाम्रो अगुवा सर हुनुहुन्छ क्या, हाम्रो सत्य वचन मार्गदर्शन हाम्रो सामाजिक संस्थाको हाम्रो घर फ्यामिलीको लागि एकदम जोरदारसँग तालीको साथ।
सत्य वचन परमेश्वर मार्गदर्शनको हाम्रो सामाजिक संस्थापक हाम्रो अगुवा सरजी हुनुहुन्छ, उहाँको घर परिवारको लागि पनि भरिपूर्ण आशिष र जोरदार ताली। त्यसै गरी यही सत्य वचन परमेश्वरको नै संस्थापक केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ निरञ्जन पाण्डेजीको लागि पनि भरिपूर्ण आशिष र जोरदार ताली। त्यसै गरी यसै संस्थामा जति पनि आबद्ध हुनुहुन्छ, हाम्रो जति पनि यही संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि भरिपूर्ण आशिष र फेरि पनि जोरदार ताली दिनुहोला। त्यसै गरी हाम्रै मिस हुनुहुन्छ है, हाम्रै नलपुरको सदस्य हुनुहुन्छ यसै संस्थाको, उहाँलाई पनि भरिपूर्ण आशिष सपना मिसको लागि र जोरदार ताली। अनि सबैजना कतिको उत्साहित हुनुहुन्छ? उत्साहित हुनुहुन्छ नि है, सबैजना उत्साहित पनि हुनुपर्छ लागि। त्यसै गरी मलाई भन्न चाहत भयो कि हजुरहरू हामी एउटै सर हो नि है। हाम्रो अगुवा सरजी को हुनुहुन्छ त? श्री कृष्ण सरजी हुनुहुन्छ नि है। अनि म यहाँ सुरुदेखि आएँ, बसेँ, अनि कसैले सच्चाइ भन्नुहुन्छ अनि कसैले के भन्नुहुन्छ, हाम्रो एउटै परमेश्वर हुनुहुन्छ है। परमेश्वर एउटै हुनुहुन्छ, सबैको एउटै, कसैको पनि फरक छैन। अनि हाम्रो अगुवा सरजी पनि फरक हुनुहुन्न, लिडरहरू फरक फरक हुनुहुन्छ, तर हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, हाम्रो अगुवा सरजी पनि एउटै हुनुहुन्छ। त्यही भएर अगुवा सरले कतिजना शिक्षामा जानुभएको छ? जानुभएको छ?
ए नलिनु।
चिकनतिर जानुभएको छ?
उ गरिरहेको, छोडेर गइरहेकोलाई।
जानुभएको छैन, ठिकै छ, नजानु भए पनि जहाँ जहाँ शिक्षा हुन्छ त्यहाँ जहाँ जाँदा पनि हुन्छ। कसैले भन्छ ए यो त यसको सचन हो नि, यसमा जान हुँदैन, त्यो सचनमा जान हुँदैन, त्यस्तो कहिले पनि नभन्नु। हामी त म परमेश्वरको महिमा गर्ने जुन ठाउँमा गए पनि हुन्छ है। अनि हामीले चाहिँ हे मान्छेले यस्तो भन्ला त्यस्तो भन्ला भनेर लिडरको पछि नलाग्नुहोस्। हामी त परमेश्वरको सन्तान हो नि। परमेश्वरले हामीलाई त मान्छेद्वारा उद्धार होइन, हामीले त परमेश्वरद्वारा उद्धार पाएको छौँ नि है। त्यही भएर बोल्दा पनि एकदमै सोचेर बोल्नु होला। अनि आज हामी आएर कति कुराहरू बोलेको कुराहरू हजुरलाई शिक्षामा नजानु भएर थाहा नभएको हुनसक्छ है। त्यो त्यही भएर आफूले सच्याउने कुराहरू पनि सच्याउनु होला। अनि हामी कतिजनाले भन्नुहुन्छ कहाँ गएर आउनुभएको भन्दाखेरि हाम्रो स्कुलको नाम छ है, स्कुल भनेको सत्य वचन परमेश्वरी मार्गदर्शन। अनि हाम्रो यो बुकहरूमा छ, पछाडि छाप लगाएको छ, त्यसमा हाम्रो स्कुलको नाम छ कि कहाँ गएर आएको भन्दाखेरि त कता कता गएर आएको त्यस्तो नभन्नु, हामी त परमेश्वरको महिमा गरेर आएको, हाम्रो स्कुलको नाम चाहिँ यो हो भनेर भन्न सक्नुपर्छ है। अनि हाम्रो यो सच्चाइ पनि होइन, सत्य वचन परमेश्वरै मार्गदर्शन। अनि सर्टकटमा चाहिँ सत्य वचन भनेको हुन्छ कि सत्य सत्य कुराहरू बोल्छौँ नि त हामी होइन, त्यही भएर सत्य वचन। अनि अर्को कुरा पनि भन्नुभएको थियो, मसी येशूको नाउँमा, मसी भनेको चाहिँ हामी हो के, त्यही भएर मसी भनेको पहिला सुरु परमेश्वरको नाउँ आउँछ नि येशू मसी भनेपछि येशू पहिला, त्यसपछि बल्ल हामी। त्यही भएर बोल्दाखेरि पनि ख्याल गर्नु, मैले याद गरेको थिएँ। अनि येशू मसीको नाउँमा भनेर भन्नु, हामी निको चङ्गा कोद्वारा हुन्छौँ त? येशू मसीद्वारा हो नि है। मसी भनेको त हामी कता त कहाँ निको हुनु होइन। त्यही भएर विश्वास गर्नुपर्छ। अनि तिमीहरू प्रार्थना गर, तिमीहरूको साथमा म छु भन्नुभएको छ कि। त्यही भएर हामीले चाहिँ एकदमै विश्वास गर्नुपर्छ। विश्वास गरेन भने त केही छैन है। यहाँ आएर घाम घाममा आएर कति टाढा टाढाबाट आउनुभयो होला है, कतिजना कति घाम पानी नभनिकन आउनुभयो। किन आउनुभयो त? केही उद्धार पाउँछु भनेर है, केही कुराहरू सिक्छु र आफ्नो छिमेकीहरूलाई पनि सिकाउँछु भनेर आउनुभएको छ नि। त्यही भएर हामी आउँदाखेरि चाहिँ परमेश्वरसँग एकदमै अगुवाई लगाएर आउनुहोस्। अनि भन्नुभएको थियो अगुवाई सरजी भन्नुभएको थियो। अगुवाई भनेको चाहिँ हामी आफैले सोध्ने हो कि परमेश्वरसँग, त्यही भएर अगुवाई होइन अगुवा सरजी है, अगुवा सरजी भन्नु होला। कति कुराहरू नजानेको हुनसक्छ, सिक्नु पनि पर्छ है। फेरि पनि परमेश्वरको लागि जोरदार ताली। एकदम खुसी हुनुहुन्छ नि है। अनि गवाईको लागि आउनुहोस् भन्दा चाहिँ आउनुपर्छ क्या, किन भन्दा परमेश्वरले हाम्रो निम्ति गरेको कामहरू चाहिँ यहाँ आएर खडा भएर बोल्यौ भने अनि हजुरहरूको सानो आफ्नो गवाईद्वारा नै अरूलाई निको चङ्गा भला भएको हुन्छ। के छ त? गवाई सुने दबाई मागे पाइने दबाई, गवाई सुने दबाई मागे पाइने दबाई, परमेश्वरको नाउँमा कति ठुलो दबाई, परमेश्वरको नाउँमा कति ठुलो दबाई। हो नि है। त्यही भएर गवाईको लागि चाहिँ कति पनि अप्ठ्यारो नमानिकन आउनु होला। अनि कति कुराहरू प्रार्थना गर्दाखेरि पनि नजानेर कतिजना हुनुहुन्छ नि है, उहाँहरूले त कति लामो लामो प्रार्थना गर्नुभएको छ, प्रार्थना गर्न नि आउँदैन हामीलाई त, कहिले पनि नभन्नु है। अनि परमेश्वर पिता मलाई त एकदमै बोल्न चाहत छ भनेर घरबाट चाहिँ अनि प्रार्थना गरेर आउनु होला कि। प्रार्थनामा यति शक्ति छ कि प्रार्थना गरेन भने हामीलाई केही छैन।
पिता हजुरलाई धन्यवाद। हरेकको मुखको इस्तेमाल भएर बोल्नेवाला त परमेश्वर पिता स्वयं, परमेश्वर पिता हाम्रो मुख भएर बोल्नुहुन्छ। परमेश्वर पिता धन्यवाद। और सही सत्य और गलत के हो परमेश्वर पिताले नै हेरिराख्नु भएको छ, छुट्याउनको लागि उहाँ नै हुनुहुन्छ। और हरेकको काम, हरेकको जीवनमा काम गरेर अगाडि बढाउनु हुने हाम्रो परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ। और परमेश्वर पितालाई पाएर नै हामी हिजोको दिनमा कति रुवाईमा, दुखाइमा, कष्टमा थियो भने आज परमेश्वरलाई पाएर आज हामी होइन, हिजोको दिनमा कति पीडित थियो, रोएर बसेका थियो, आफ्नै श्रीमानलाई भन्न नसक्ने कुराहरू पनि कति थियो, तर आज परमेश्वरलाई पाएर सचमुच होइन हाम्रो जीवनमा परमेश्वर पिताले नै चिन्ह चमत्कारको कामहरू गरेर देखाउनु भएको छ र त हामी यसरी उत्साहित भएर हरेकको माझमा बोल्न सक्ने परमेश्वरले गराउनु भएको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद। फेरि पनि परमेश्वर पिताको नाममा जोरदार ताली। कतिको उत्साहित हुनुभएको छ त? यसरी नै उत्साहित हुनुहोस् और अगाडि बढ्नुहोस्। परमेश्वर पिता हजुरलाई धन्यवाद। और होइन हामी त
र हाम्रा सत्यवचन परमेश्वर मार्गदर्शन सामाजिक संस्थाका हाम्रा अगुवाई श्री कृष्ण शाहजी र राधिका म्यामको लागि पनि जोरदार ताली। र डाँडा टाढा नगर्ने हरेक ठाउँमा शिक्षा खुलाएर हिँड्नुहुने हाम्रा सपना मिसको लागि पनि जोरदार ताली। र हामीलाई आज शिक्षा दिनका लागि आउनुभएका मिस म्याडमहरूको लागि पनि सुसम्मान र जोरदार ताली। र है मेरो नाम खुमसरा सोमाया पूजन, मैले सुसमाचार पाएको गाउँकै दिदीबहिनीद्वारा र मैले ग्रहण गरेको अनुसारद्वारा परमेश्वर उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र जोरदार ताली। र मैले परमेश्वर पिताको
परमेश्वरलाई धन्यवाद। र म के अरे त परमेश्वरलाई धन्यवाद छ, येशू मसीहको नाउँदेखि त परमेश्वरलाई धन्यवाद। र मलाई यहाँ बस्दा बस्दै त परमेश्वरले अगुवाई र वचनको लागि अगुवाई गर्नुभयो हैन। त परमेश्वरलाई धन्यवाद। त मेरो मुखद्वारा परमेश्वर पिता हैन जति नै बोल्नुहुन्छ म हैन त्यति नै बोल्छु और परमेश्वरलाई धन्यवाद। त हैन हिजोको दिनमा कति हैन समस्यामा परेको थियो, कति लडेको थियो हैन, कति हामीलाई हैन गाह्रो भएको थियो हैन। त हैन त्यतिखेर हामीले परमेश्वरलाई चिनेको थिएन, धेरै हैन घौतारेर हिँडेको थियो हैन, अब हामी कति तडपेर हिँडेको थियो। जब परमेश्वरलाई चिने हरेक समस्या परमेश्वरले आज फालेर आज सुख र शान्ति आनन्दको जीवन दिनुभएको छ हरेकलाई, हो कि होइन? हो नि है। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नामसे हैन। त परमेश्वर पिता कति महान हुनुहुन्छ, हरेक कुरा परमेश्वरसँग सम्भव छ, हो कि होइन? हो नि है। त परमेश्वरले सम्भव नगर्ने कुरा केही पनि छैन, माग्नुहोस् न मात्र, त परमेश्वरले त हरेक कुरा दिनुहुन्छ हैन। त परमेश्वरले त भन्नुभएको छ नि हैन, मागेर मात्र हेर मेरो बच्चा, म तिमीलाई हरेक कुरा दिनेछु भनेर भन्नुभएको छ, हो कि होइन? हो नि है। त परमेश्वरले त हैन हामीले माग्नु मात्र पर्छ, परमेश्वरले त दिनका लागि पहिले तयार गरेर राख्नुहुन्छ हैन। माग्न साथ तुरुन्तै हामीलाई त्यो समस्या हैन, त्यो समस्याको समाधान गरिदिनुहुन्छ, हो कि होइन? हो नि है। त परमेश्वरलाई धन्यवाद। त परमेश्वर पिता धेरै महान हुनुहुन्छ।
संघ सामाजिक संस्थाका हामी सबको आदरणीय अगुवा सरजी जो सुसमाचारद्वारा आज परमेश्वर पिताको जसरी हामीले अहिले यहाँ महिमा गरिराखेका छौँ, महिमा गर्ने अवसर पाएका छौँ हैन। सर्वशक्तिमान परमेश्वर पितालाई चिनाउनेवाला, सुसमाचारद्वारा चिनाउनेवाला हामी सबको आदरणीय अगुवा सरजी हुनुहुन्छ। उहाँको घर परिवारको लागि एकदम जोरदार तालीले सम्मान गरौँ। यसै संस्थाका परमेश्वर पिताको महिमा गर्ने दिन है, आज चाहिँ एकदम आशिषको दिन है। त परमेश्वर पितालाई धन्यवाद छ। अब हामी सबै आत्मिक सन्तान हो, परमेश्वर पिताको महिमा हो। यहाँ कुनै लिडरको महिमा होइन, कुनै मनुष्यको, कुनै मूर्तिको महिमा होइन। यहाँ कसको महिमा हो?
परमेश्वरको।
परमेश्वर पिताको महिमा हुन्छ यहाँ, कसैको होइन। लिडरको तारिफ गर्न नि पर्दैन है, कुनै उसको तारिफ गर्न नि पर्दैन। यहाँ मात्र परमेश्वर पिताको महिमा हुन्छ। कोही पनि कुनै प्रति एक अर्कामा के होइन, लिडरमा परमेश्वरको निन्दा हुनेछ। किनकि हामी त यहाँ त परमेश्वर पिताको महिमा गर्न आएको हो नि त, मनुष्यको हो होइन। हामी सबको, हामीले यो सत्य वचन परमेश्वरले मार्गदर्शन किन लिएको भन्दाखेरिमा सच्चाइ केन्द्र, सच्चाइ केन्द्र धेरै सुन्यो। सच्चाइ केन्द्र त पोखराको हो, हो सृष्टिकर्ता परमेश्वर पिता एउटै हुनुहुन्छ। हामी सबको अगुवा सर अलग हुनुहुन्छ। प्रकाश सर, सुशीला म्याम, प्रकाश सर पोखराको हुनुहुन्छ भने यहाँ के अरे कृष्ण सर, कृष्ण आले सरजी हुनुहुन्छ। त्यही भएर अब अगुवा सरजीलाई नै सोध्नुहोस् फोन गरेर। अब हामी त उहाँबाट शिक्षा लिएको हो। मैले के कुरा सुन्यो भन्दाखेरिमा त्यस्तो नराम्रो केही कुरा होइन। मैले गलत सुनेँ होला, गलत देखेँ होला भनौँ भने पनि एम कुमारी भन्ने को रहेछ भनेको हो, साँच्चै रहेछ। मैले छाप्रादीको होला भने छाप्रादीकै रहेछ है। अनि मैले त उसलाई त पहिल्यैदेखि चिनेको हो, उतै बस्थ्यो मैनाघाटतिर, छाप्रादीमा उतै हुँदा शिक्षामा आउँथ्यो, चिनेको हो।
म सधैँ रहनेछु तिम्रो दुःखमा, म सधैँ रहनेछु।
नगर चिन्ता हे मेरो बाबु, म तिम्रो साथैमा छु।
नगर चिन्ता नमान शङ्का, तिम्रै हातमा छु।
खोला नदीले छेक्यो भने त्यसैमा हकार्नेछु।
खोला नदीले छेक्यो भने त्यसैमा हकार्नेछु।
मध्यरातमा हिँड्नु परेमा म धुलै पठाउनेछु।
मध्यरातमा हिँड्नु परेमा म धुलै पठाउनेछु।
संसारले हेला तिमीलाई गरे, सम्झ म साथैमा छु।
संसारले हेला तिमीलाई गरे, सम्झ म साथैमा छु।
मगर भाषा ङाक्नी न हि ङाक्के आले। नाको इम कुलाङ आले र? भेडाबारी?
घडेरी टाढी।
ए, घडेरी टाढी आले। बजै नाको नाम हि आले र? ए, हियाले नाम थामाले। नाम पनि थामाले हियाले।
थामानु मैयाले कै?
आया नि टाउको ठोकेर आउनै पर्यो।